नगरौँ भन्छु म आज द्रव्यको कुरा, नगरौँ भन्छु म आज द्रव्यको कुरा, अवसर पछि दौडिएको सभ्यको कुरा। एक छाक टम्मले अर्कोमा खाली राख्छु, एक छाक टम्मले अर्कोमा खाली राख्छु, अनि तिमी गर्छौ उही भव्यको कुरा। यिनै मुक्तकीय शेरहरूसँगै यहाँहरूलाई हार्दिक स्वागत छ टङ्क चौलागाई पोएट्री युट्युब च्यानलमा। यस च्यानल साहित्यिक विधाहरूको, साहित्यिक रचनाहरूको उजागर गर्ने कार्यक्रम हो। यसमा यहाँहरूले विभिन्न साहित्यिक रचनाहरू सुन्न सक्नुहुन्छ र सुनाउन पनि सक्नुहुन्छ। यो साहित्यको सङ्गम हो। यहाँ हामीले आफ्ना विचारहरू साहित्य मार्फत राख्न सक्छौँ। त्यसै क्रमलाई निरन्तरता दिँदै आज केही गजल सुनाउन गइरहेछु। गजल सुरु गरौँ। होइन हो उसले कसरी जिन्दगी चलाउँछ, होइन हो उसले कसरी जिन्दगी चलाउँछ, रातभर योजना बुन्छ नाना थरी, दिनभर निदाउँछ, होइन हो उसले कसरी जिन्दगी चलाउँछ। सङ्गतले केही फरक नपरेको एक युवक छ, सङ्गतले केही फरक नपरेको एक युवक छ, घडी पसलमा फेसबुक चलाएर समय बिताउँछ, होइन हो उसले कसरी जिन्दगी चलाउँछ। मान्छेहरू त्यही प्रेमको यति बयान गर्छन्, मान्छेहरू त्यही प्रेमको यति बयान गर्छन्, जहाँ भमराले फुललाई सताउनु सताउँछ, होइन उसले कसरी जिन्दगी चलाउँछ, रातभर योजना बुन्छ नाना थरी, दिनभर निदाउँछ। मकै मासेर बाटो बनाउने मन्त्रीको भाषण सुन्छु, मकै मासेर बाटो बनाउने मन्त्रीको भाषण सुन्छु, इजरायलले मरुभूमिमा पनि अन्न फलाउँछ। अन्तिम शेर, तिमी आफ्नो पराई यसरी पनि छुट्याउन सक्छौ, तिमी आफ्नो पराई यसरी पनि छुट्याउन सक्छौ। विचार गर्नु उसले हात समाउँछ या अरू केही समाउँछ, तिमी आफ्नो पराई यसरी पनि छुट्याउन सक्छौ। विचार गर्नु उसले हात समाउँछ या अरू केही समाउँछ, होइन हो उसले कसरी जिन्दगी चलाउँछ, रातभर योजना बुन्छ नाना थरी, दिनभर निदाउँछ। हस्त, धन्यवाद। जिन्दगीको सूक्ष्म विश्लेषण गर्न खोजिएको यस गजल पश्चात एउटा अर्को गजल सुनाउँछु। गजल यसरी सुरु हुन्छ। तिमी बाँच्नको लागि हुन सक्छ जुनी रहनुपर्छ, तिमी बाँच्नको लागि हुन सक्छ जुनी रहनुपर्छ, म बाँच्नको लागि जुनीभन्दा बढी उनी रहनुपर्छ। तिमी बाँच्नको लागि हुन सक्छ जुनी रहनुपर्छ। एकै ठाउँमा बसेर कहीँ पुगिँदैन महोदय, एकै ठाउँमा बसेर कहीँ पुगिँदैन महोदय, एकै ठाउँमा बसेर कहीँ पुगिँदैन महोदय। मिनेटलाई घन्टा बन्न पनि सुई घुमिरहनु पर्छ। तिमी बाँच्नको लागि हुन सक्छ जुनी रहनुपर्छ, म बाँच्नको लागि जुनीभन्दा बढी उनी रहनुपर्छ। विभेद नगर भन्ने नारीले छोरालाई यस्तो सम्झाउँछिन्, विभेद नगर भन्ने नारीले छोरालाई यस्तो सम्झाउँछिन्, छोरी हुन् आँसु झार्छिन्, छोराले भने थुनिरहनु पर्छ। तिमी बाँच्नको लागि हुन सक्छ जुनी रहनुपर्छ, म बाँच्नको लागि जुनीभन्दा बढी उनी रहनुपर्छ। तिम्रो मेरो आफ्नो आफ्नो छ प्रेमको परिभाषा, तिम्रो मेरो आफ्नो आफ्नो छ प्रेमको परिभाषा। लाग्छ प्रेम जहर हो पागल प्रेमीको कुरा सुनिरहनु पर्छ, लाग्छ प्रेम जहर हो पागल प्रेमीको कुरा सुनिरहनु पर्छ। अन्तिम शेर, बिहानीको चिया र रातमा रक्सीको गिलास बनिदिनु प्रिया, बिहानीको चिया र रातमा रक्सीको गिलास बनिदिनु, उदाउँदा र अस्ताउँदा तिमीलाई चुमिरहनु पर्छ। तिमी बाँच्नको लागि हुन सक्छ जुनी रहनुपर्छ, म बाँच्नको लागि जुनीभन्दा बढी उनी रहनुपर्छ। हस्त, धन्यवाद। गजल कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनु। यस च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर साथ सहयोग गर्नुहोला। धन्यवाद। नमस्ते।